कृषि क्रान्तिबाट समाजवादी बाटोमा अघि बढ्ने नीति लिएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले केन्द्रीय सचिवालय सदस्य उमा भुजेल सिलु र अर्का नेता चन्द्रबहादुर खड्का असललाई पार्टीबाट निष्कासन गरेपछि मतभेद चर्किएको छ। नेकपा माओवादीका महासचिव चन्दको नेतृत्वमा एकीकृत क्रान्ति अघि बढ्न नसकेको र यसबारेमा समीक्षा गर्नुपर्ने कुरा उठाएपछि उनीहरूलाई निष्कासन गरिएको हो। 2069 सालमा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको तत्कालीन माओवादीले क्रान्तिको बाटो छोडेको भन्दै नेत्रविक्रम चन्द सहित मोहन वैद्य, सीपी गजुरेल, रामबहादुर थापा बाहिरिएका थिए। 2071मा वैद्यबाट पनि अलग भई नयाँ पार्टी गठन गरेका चन्दले करिब 6 वर्ष सशस्त्र प्रकृतिका गतिविधि गरेका थिए। पछिल्लो समय पार्टीभित्र भुजेल र खड्काले महासचिव चन्द विरुद्ध फरक मत राख्न थालेपछि कारवाही गरिएको हो। भुजेलले पार्टी गठनको 12 वर्ष भइसकेको अवस्थामा पार्टीले लिएको बाटोबारे समीक्षा हुनुपर्ने बताएपछि जिम्मेवारीबाटै हटाइएको बताउनु भएको छ।